बुझेर सम्बन्धित निकायहरूमा, प्रशासन निकायहरूमा चाहिँ पठाइदिए। मेरो कुरो सुनवाई हुन्थ्यो कि एउटा आर भरोसा लिएर यहाँ आएछु। मेरो घर सिराहा जिल्ला हो, यो नेपालभित्रै, बाहिरको व्यक्ति होइन, नेपालभित्रै चाहिँ के अरे लाहान नगरपालिका वार्ड नम्बर 22 बर्छावा मेरो घर हो। म 34 वर्ष श्री 5 को सरकारदेखि नेपाल सरकारसँग अथवा लोकतान्त्रिक सङ्घीय सरकारसँग शिक्षा मन्त्रालय अन्तर्गतका म विद्यालय निरीक्षकमा काम गरेँ विभिन्न जिल्लामा, पहाडदेखि हिमालदेखि चाहिँ तराईसम्म काम गरेँ। जब म यस्तै दागे के अरे जागिरको अन्तिम उसमा समयमा मेरो जिल्ला पऱ्यो चाहिँ उसमा पोस्टिङ थियो महोत्तरीमा। म त्यहीँबाट चाहिँ 65 साल फाल्गुन अन्तिममा मसान्तमा चाहिँ मेरो रिटायर भयो। कागजपत्र यताउति बनाउँदाखेरि चाहिँ भनौँ न 66 साल लाग्यो। 66 साल वैशाखमा घर गएँ म। मेरो जग्गा जमिनहरू नि अब उसमा चाहिँ के अरे जागिरमा हुँदाखेरि त आफ्नो गर्नु कुरो आएन नि, गाउँको मान्छेहरूले चाहिँ गर्थे अधियामा नि। 66 सालमा चाहिँ गाउँकै मान्छेहरूले गरे, छरछिमेकहरू गाउँका मित्रहरू। अब 67मा म चाहिँ के अरे उनीहरूलाई के भने कि म यहाँ बसेर अब के गर्नु, म आफू चाहिँ खेतीबारी गर्छु। म 67मा उनीहरूसँग जमिन आफ्नो खेत जग्गा जमिन आफै गर्न थालेँ। एउटा मेन मुद्दा यिनीहरूको इस्यु चाहिँ के त्यो रहेछ जग्गाको। 2057 सालमा चाहिँ मेरी श्रीमती चाहिँ के अरे परलोक भयो, आमा पनि थिएन। म र मेरा चाहिँ लालाबालाहरू सबै विराटनगरमा चाहिँ, विराटनगरमा मेरो पोस्टिङ हुँदाखेरि विराटनगरमा म चाहिँ के अरे राखेको थिएँ सबैलाई। म छोराछोरीलाई चाहिँ कि भेदभाव गरिनँ, सबैलाई चाहिँ बोर्डिङ स्कुलमा नर्सरीदेखि बोर्डिङ स्कुलमा राखेँ। बहुत हुन्छ नि हेडमास्टरले, म बहुतलाई देखेको छु नि कि आफू चाहिँ हेडमास्टर छ, आफ्नो स्कुलमा चाहिँ भनौँ सरकारी स्कुलमा नपढाएर छोराछोरीलाई चाहिँ बोर्डिङ स्कुलमा राखे। छोरालाई, आफ्नो छोरालाई आफ्नो स्कुलमा चाहिँ पढाएको, आफूले पढाएको उसमा विश्वास हुँदैन। मैले टिका टिप्पणी गरेको जो मैले देखेको कुरो हो, सायद तपाईँहरूले त्यसै देख्नुभयो होला नि, चाहे सुन्नुभयो होला नि। त खैर यो कुरो त चाहिँ कसो कुरो हो। अनि यसपछि चाहिँ कि यिनीहरूको के भयो, मेरो गाउँलेहरूको यो चाहिँ हामीसँग चाहिँ जग्गा खोस्यो, दिएन, यो एउटा ठुलो उसले मुद्दा बनायो। मलाई के भन्थ्यो भने यिनीहरूले, तिमी चाहिँ के यसो बस, घरमा बसिराख, हेरिराख, डुलिराख, कुन खेतमा के उब्जिरहेछ, के भएछ, कस्तो अवस्था छ नि, हामीलाई चाहिँ जानकारी दियो, हामी त्यो अनुसारले चाहिँ गर्छौँ। अनि मैले भने के मेरो त मेरा पुर्खाहरू चाहिँ के यसै शोक उसमा जग्गा जमिनहरू चाहिँ के उ गरे, बेचे, अब म पनि त्यसै गर्छु नि, जो जति बाँकी छ म चाहिँ आफै गर्छु नि। अनि यिनीहरूसँग चाहिँ के अरे हुँदाखेरि गाउँमा अब जम्मै ल यसलाई त चाहिँ अब विभिन्न किसिमको उपद्रव गर्न थाल्यो। खेतको पानी काटिदिने, उब्जनी नदिने, खेत एक बिघामा चाहिँ कलभर्ट थियो, त्यो कलभर्ट भत्काइदियो। कलभर्ट भत्काइसकेपछि त्यो खोला चाहिँ खेतमै आयो। अहिले पनि चाहिँ त्यसै बाँझै छ खेत, 21.5 कट्ठा जग्गा। अब तिनीहरूको चाहिँ के म त अब केही के गर्ने कुरो नि, छोराछोरी पढाइरहेको थिएँ, छोराछोरीलाई घर आएपछि यिनीहरूलाई पनि दुख्ने कुट्ने। अनि छोरीले मलाई चाहिँ के छोरीले बुवा मुद्दा मुकदमा चाहिँ नगर्नु, अब मुद्दा मुकदमा गर्नुहुन्छ त्यो उतातिर पैसा खर्च हुन्छ, तपाईँ चाहिँ दौडधुप हुन्छ, जागिर छोड्ने अवस्था आउँछ, हाम्रो पढाइ बिग्रिन्छ भने छोरीले भन्यो। अनि म चाहिँ मुद्दा मुकदमा गरिनँ। हुँदा हुँदा यिनीहरूको चाहिँ के मनोबल चाहिँ बढ्दै गयो। म कुनै चाहिँ कानुनी उसमा चाहिँ नलागेपछि, पञ्चायतमा उसमा नलागेपछि चाहिँ के एउटा हुन्छ नि गाउँघरमा राखेर चाहिँ के गर्ने, निवारण गर्ने त्यतातिर नलागेपछि म सहँदै गएँ। हुँदा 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 के गरेछ भने एक दिन चाहिँ के राति भने यसको छोरीको मोल कति छ ल भन्नुहोस् त, कोही 81 चाहिँ आएर चाहिँ के भन्नु भने यसको छोरीको मोल कति छ भने बुवालाई कस्तो चाहिँ कुरो होला। म चाहिँ सहेर बसेँ त मेरो सट्टामा चाहिँ अरू मतवाली अथवा कुनै चाहिँ के भयो भए त्यति बेला चाहिँ कुरो हुन्थ्यो, झगडै हुन्थ्यो, लडाइँ हुन्थ्यो विभिन्न किसिमको हुन्थ्यो। अनि पछि गएर चाहिँ यसको छोरोलाई चाहिँ गएर माटोमा मिलाइदियो। छोरोले मलाई भन्यो बाबु यसो यसो भन्छ। अनि मैले छोरोलाई त्योभन्दा अगाडि चाहिँ मैले के भनेको थिएँ, जाऊ तिमी यो ज्यानको के ठेगाना, आफ्नो सर्कल बनाऊ, पछि तिमीलाई चाहिँ के बस्न यहाँ सजिलो हुन्छ। त छोरोले चाहिँ के अरे बुवा यिनीहरू चाहिँ गाँजा भाङ दारू पानी पिन्छ के अरे खान्छ, मलाई पनि त्यस्तै बन्न भन्नुहुन्छ भने म जाउँला नि। मैले त्यसो भन्न जाउँ सिधा चाहिँ के जानु, आफ्नो खेतमा चाहिँ दिसा पिसाब गर्नु आउनु, 4 बजे अथवा घाम अस्ताउनुभन्दा अगाडि नै घर आउनु। करिब कलेज उसो बिए सेकेन्ड इयरमा पढ्दै थियो, आफ्नो सेक्सन टपर मेजर इङ्ग्लिसको। बुवा म के अरे कलेज जान्छु, पढ्न जान्छु। अन्त आज ढिलो भयो, आज नजाऊ भोलि चाहिँ जानु, म पनि जान्छु, पुर्याइदिन्छु त्यहाँसम्म भने। अब बिहानैदेखिको सुरसार थियो सबै चाहिँ चामल दाल यिनीहरू चाहिँ ओसार्नु लाग्यो। अनि मलाई भन्यो कि साइकलमा चामल राखेको थियो, मैले बुवा नजाने, मैले चामल राखेको छु साइकलमा कसरी जाने, त म चामल राखेर आउँछु। वैशाख 2068 वैशाख 12 गते सोमबारको दिन लाहानको हाट, बाटो चाहिँ खाली हुँदैन, मान्छे चाहिँ हिँडिराखेको हुन्छ, गाउँ पनि देहातमा पनि त्यो सडक यति चाहिँ चल्ता हुन्थ्यो। 9:15 बजे हिँडेको मान्छे 10:30 पनि आएन, 10:45 बजे पनि आएन। अनि मलाई शङ्का लाग्यो, किनभने छोरो चाहिँ तिमी साइकल कुदाउँदा 9:15 बजे चाहिँ के घरबाट चाहिँ साइकल लिएर हिँड्दा उसको पछाडि चाहिँ के दुईवटा चाहिँ केटा फलो गर्यो। अनि मलाई शङ्का लाग्यो। अनि छोरीलाई भन्यो साइकल चाहिँ एउटा खोजेर ल्याइदिएछ। अनि त्यही साइकलमा गयो। बाटाभरि मैले चाहिँ के त्यो लाहानदेखि पश्चिम 1 किलोमिटर भोटियाटोल चोक छ, त्यहाँबाट दक्षिणतिर चाहिँ आउनुपर्छ 3-4 किलोमिटर 5 किलोमिटर मेरो गाउँ। सबैसँग सोध्यो, कतिले बताएन मलाई यो म देखेँ तिम्रो छोरालाई। अनि दिनभरि चाहिँ के त्यहाँ चारैतिर खोजेँ नि। त्यसको भोलिपल्टदेखि मेरो रुटिन, मेरो छोरीलाई पनि जे पाक्छ त्यो मलाई सबैले खुवाइदियो, म पूजापाठ गरेर खान्थेँ। अनि जान्थेँ छोरो खोज्न साइकल उठाएर। यहाँदेखि नेपालदेखि लिएर इन्डियासम्मका चाहिँ धामी झाँक्री सबै जोखाना हेर्ने कसलाई पनि म लिएको भने। त्यसपछि म चाहिँ के विराटनगरमा लागेँ। त्यहाँ कलेजमा, उसको कलेजमा गएँ भने त्यहाँको प्रिन्सिपललाई, त्यो विद्यार्थी सङ्घका अध्यक्षलाई भने, तर कसैले चिरपुच्छर चाहिँ लगाएन। मेरो छोराले कसैले चाहिँ त्यो गरेन, पक्ष मानेन। अब उल्टै प्रिन्सिपलले मलाई के भनेको छ भने, म तपाईँको लागि म हडतालमा चाहिँ केटाकेटी छोडिदिउँ विद्यार्थीहरूलाई, म लफडा म लिउँ। मैले भने अब हडतालले गराउनुपर्छ भनेको छैन, त्यो त एउटा संवादबाट पनि कुरो हुन्छ नि, गरौँ न बसेर नि, कहाँ भएछ मेरो छोरो कसलाई के गर्यो के मिल्यो त्यो सबै तपाईँहरूलाई थाहा छ। मेरो छोरो त त्यस्तो थिएन। आज यदि त्यस्तो थियो भने त मलाई त भर्नु पर्थ्यो नि। म पनि जिम्मेवार पदमा चाहिँ थिएँ जिल्लामा, कुनै जिल्लामा जिल्ला हाकिरहेको थिएँ नि, त्यति भन्नु पर्दैन नि तिम्रो छोरो चाहिँ यस्तो छ भने। एकचोटि मलाई जेठी छोरीले फोन गरेछ, बुवा यो चाहिँ के उसमा चाहिँ के एउटा के मधेस फर्मको थियो नि बिए 10,000को, यो त्यतातिर जान्छ। अनि मैले चाहिँ के उसलाई छोरोलाई सम्झाएँ आएको बेला, कुनै पार्टीतिर नलाग, आमा छैन, म छु, म बाहिर छु, कतै तिमीलाई समातेर लग्यो भने कुटपिट गर्यो भने मारिदिएला चाहिँ केही गर्ला, त्यति बेला त म हुन्न, कसले चाहिँ हेर्छ। अनि त्यसपछि चाहिँ कतै लागेन।
उसलाई अपहरण गर्ने के अरे 9:15 बजे घरबाट हिँडेको मान्छे 11:30 बजेसम्म आएन। अब कता गयो कता ल्यायो, म त्यही चाहिँ चारैतिर त्यस दिन पछि चाहिँ ज्येष्ठमा चाहिँ के म यहाँ आएँ, वैशाखमा ज्येष्ठ लागेपछि काठमाडौँ आएँ। उहीँ सुनिल दाससँग चाहिँ सुशील दाससँग चाहिँ उहीँ काठमाडौँ विराटनगरै भेट भएको थियो। अनि मैले उहाँलाई अनुरोध गरेँ, सर यसो यसो गरिदिनु मेरो छोरालाई त काठमाडौँ हो, म त्यहीँ चाहिँ कुरो गरिदिन्छु। काठमाडौँ आएँ, उहाँले चाहिँ कि आइजिपीलाई फोन गर्नुभएको रहेछ। आइजिपी कहाँ गएँ म? आइजिपीले के भन्नुभयो भने तिम्रो चाहिँ उसो जिल्लाको एसपी आएको रहेछ। अब एसपी आएको थियो, कहाँ थियो के थियो मलाई थाहा भएन, म चाहिँ खोज्न गएँ। अनि यो आइजिपी कुन गुरुङ थियो, सायद नरेन्द्र गुरुङ कि के थियो को थियो, त्यो मेरो छोरो अपहरण भएपछि विराटनगर जानुभएको थियो। अनि त्यहाँ मैले देखेको थिएँ। अनि उहाँ आएर सोधेँ, मैले चाहिँ उहाँले भने सर मलाई कतिवटा छोरो छ, उहाँले भन्नुभयो म चाहिँ त्यही एउटै छोरो हो। अनि त्यसपछि उहाँ स्टाफसँग के कुरो गर्नु भने यहाँबाट चाहिँ पठाइदियो फेरि पूर्व। यो क्रम चाहिँ के अरे उनीहरू चाहिँ मेरो छोरालाई चाहिँ कहाँ कहाँ लान्थे, म पछ्याउँदै पछ्याउँदै जान्थेँ, म आफै चाहिँ के छापामारी गर्थेँ नि, भगाइदिन्थ्यो नि। यस्तै क्रम चल्यो। 68 69 मङ्सिर चाहिँ के अरे 6 गते साँझमा चाहिँ उसलाई राति हत्या गरिदिएछ। लाहानमा म चाहिँ यही पत्ता लगाउनको लागि बुझ्नको लागि चाहिँ के अरे म लाहानमै डेरा राख्थेँ। 1.5 वर्ष चाहिँ लाहानमै बसेँ। मेरो छोरालाई चाहिँ जिउँदो आँखा झिकिदिएछ, दाहिने आँखा जिउँदै यो हात चाहिँ कि दाहिने हात काटिदिएछ। ल भन्छु कस्तो अन्याय यो हो। जनताले चाहिँ के अरे क्रान्ति गरो, झगडा गरो, ऊ गरो, यसैको लागि छ नेपालमा कानुन। ठुलाबडाको लागि होला, मेरो लागि चाहिँ के छैन। अब तपाईँहरूको लागि के छ त म भन्न सक्दिनँ। अनि लाहानमा बसिरहेको अवस्थामा चाहिँ छोरोको जुन आँखा चाहिँ झिक्यो, उसले कराएको आवाज मलाई चाहिँ के अरे लाउड स्पिकरबाट सुनायो। अनि बिहानै बिहानै झिसमिसमै चाहिँ के अरे त्यो आवाज आउँथ्यो। अनि म चाहिँ के अरे जताबाट आवाज आउँथ्यो म कुदेर चाहिँ जान्थेँ बिहान। कतै कसैलाई चाहिँ देखेँ, एउटा चाहिँ दोकान थियो तपाईँको। तपाईँहरू यदि लाहान जानुभएछ भने बजारको उत्तरमा चाहिँ खुट्टी खोला चाहिँ के पूर्व उत्तरबाट दक्षिणतिर बगिरहेछ। त्यो खुट्टी खोला किनारमा चाहिँ के अरे ऊ थियो, के भन्छ एउटा इलेक्ट्रोनिक्सको दोकान थियो। म त्यहाँ गएर उसलाई सोधेँ, त्यो त स्पिकरका विभिन्न सामग्रीहरू बेच्थे। त्यो केटोले अँ मलाई थाहा छैन भनेन, तर मलाई शङ्का थियो त्यहाँ। पछि चाहिँ सोध्न जाँदाखेरि त्यो दोकान चाहिँ उठाएको रहेछ, त्यहाँ थिएन। अनि त्यसपछि चाहिँ के अरे म यही खोजी नीति गर्दा मुद्दा चाहिँ के त्यति बेला चाहिँ रामवरण यादव चाहिँ के अरे राष्ट्रपति थियो। मैले उहाँमा के अरे दिएँ, निबन्ध दिएँ, आइजिपी कहाँ दिएँ, गृह मन्त्रालयमा दिएँ। अब त्यति बेला मेरा चिने चिने जानेका दुईवटा सचिव थिए गृह मन्त्रालयमा प्रशासनमा। एकजना चाहिँ सिरहीमा थियो, त्यो शिवाकोटी भन्ने, कुन शिवाकोटी हो, भोला शिवाकोटी। अर्को चाहिँ म रामेछापमा चाहिँ विनीत र विशालमा जिसियामा पनि काम गरेँ। त्यहाँ थियो तपाईँको शङ्कर प्रसाद पोखरेल। अनि मैले भनेँ उहाँहरूलाई, सर म कस्तो अभागी कि भागी, म दुईवटा चाहिँ के अरे हुन्छ मेरा पहिलाको चिनजानीको जिसिया अहिले दुइटै चाहिँ के सचिव शिक्षा मन्त्रालय के यो गृह मन्त्रालयमा छन् र मेरो छोरो चाहिँ के अपहरण हुनु यहाँहरूलाई थाहा नहुनु, यदि छ भने मलाई चाहिँ के भन्नुहोस् कहाँ छ भने पत्ता लगाइदिनु पर्यो, निकालिदिनु पर्यो कसरी चाहिँ। उहाँहरूले पनि के भन्नु भएन। अनि गत साल म आएको थिएँ फेरि त्यो आफ्नो हेल्थको चेकअप गराउने सिलसिलामा यही फागुन चैतमा। अब त यो तपाईँको ऊ हो के अरे मेरो छोरोको यहाँ।
अब चाहिँ अर्को पाटो छ नि। गत साल म चाहिँ कि यहाँबाट फागुन चैतमा चाहिँ घर गएँ, फागुनमा आएको थिएँ, चैतमा गएँ। घर पुगिसकेपछि मोबाइलमा खेलाउँदाखेरि ए मोबाइल हो, यसमा चाहिँ के अरे लटरीको आउँथ्यो, दुई तिनवटा लटरीहरू म चाहिँ के उसमा लिएको थिएँ। त्यो ड्यासवाला हुन्छ नि यसमा ड्यास, अनि मलाई भन्यो यसले थिचेँ, अनि त्यसमा भन्छ ल तपाईँको चाहिँ लटरी पऱ्यो, कङ्ग्रेचुलेसन। त्यो तिनवटा पहिले म उसको एनसेलमा फोन नम्बर मैले दिएको थिएँ। अनि फोन नम्बर दिँदाखेरि मैले चाहिँ के अरे मलाई लटरी परेछ, ल तिमी जाऊ, छोरीलाई चाहिँ आधार यहाँ एनसेल जाऊ, त्यहाँ मोबाइल दिएला त्यो लिएर आऊ। अनि उसले के भन्यो भने मोबाइल उसले चाहिँ के ल्यायो कि ल्याएन त्यो थाहा छैन। मलाई भन्थ्यो यो ठगठुग हो कुरो। त्यसपछि चाहिँ म घर पुगेपछि यस्तै म मोबाइल चाहिँ चलाइरहँदाखेरि गार्जियन हो कि कसोबाट एउटा चाहिँ आउँछ नि, त्यसबाट चाहिँ अलिबाबा एक्सप्रेसको चाहिँ चिठा निक्लिरहेछ, चिठा मलाई देखायो। अनि मलाई भन्यो यसमा मोबाइलमा ल तपाईँ चाहिँ के अरे उसमा यो लटरीको उसमा चाहिँ निस्केछ, तपाईँ चाहिँ यसमा चाहिँ के अरे यो डाइसमा चाहिँ यो चिन्नुहोस् नि, तपाईँ त्यसमा चाहिँ ल थिच्नुहोस्। मैले थिचेँ। उसले के भन्यो भने ल कङ्ग्रेचुलेसन, तपाईँको चिठा पऱ्यो लटरीको, कङ्ग्रेचुलेसन। अनि त्यसपछि ल छाप लगाउनुहोस्, औँठाको छाप लगाएँ, त्यो डिजिटल यस टाइम जुन छ नि यसमा मलाई भन्यो छाप लगाउनु, छाप लगाएँ। त्यसपछि छाप लगाइसकेपछि मलाई नम्बर माग्यो, तपाईँको मोबाइल नम्बर कति। अनि मैले ऊ त एनसेलले मसँग चाहिँ उ गरेको थियो, पहिला दिँदाखेरि भइसक्यो दिएन, पत्रिकामा पहिले पढेँ, 200-400 500को होला, चाहे 1000 2000को होला कि, ऊ त 60,000को स्मार्टफोनको एउटा फोनको दाम। अनि छोरीलाई मैले गाली गरेँ, तिन तिनवटा हजुर
यस कथा लामो छ है बुवा, यसको कथा लामो छ।
होइन
मुख्य मुख्य कुरा बताइदिनु न। अपहरण कहिले भएको, अपहरण हुने व्यक्ति तपाईँको छोरा भन्नुभएको होइन, उहाँको नाम के हो, त्यहाँबाट सुरु गर्नु।
हजुर हजुर अच्छा म भन्छु पहिला यो सब दिनु त्यो सब। अनि त्यसपछि चाहिँ के अरे मैले नम्बर दिएँ उसको, के भन्छ टेलिकमको नम्बर दिइसकेपछि यहाँबाट चाहिँ त्यो नम्बर रिले भएछ उहाँ त्यो न्युज मेरो टेलिफोन के अरे यो मोबाइललाई सुरुदेखि नै छोरो जुन अपहरण भयो त्यति बेलादेखि नै ट्र्याक गरिरहेको थियो। अनि त्यो डरले म चाहिँ के अरे टेलिकमको नचलाएर बहुत कमै चाहिँ
छन् भन्ने आधार के छ भनेको?
यसो मैले चाहिँ के उसलाई सोद्धाखेरि यता सुन्नुहोस्, सोद्धाखेरि जो चाहिँ के अरे दोषी हुन्छ नि आँखा जुधाउन सक्दैन
आँखा नजुधाएकै कारणले दोषी हो कसरी भन्न सकिन्छ?
त कसरी हुन्छ? अब यता सुन्नुहोस्, सोद्धाखेरि पुछ्दाखेरि ऊ यता सुन्नु आँखा मसँग यता यसो मुटु गाह्रो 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 भयो।
अब यो अनुसन्धानको पाटो हो, प्रहरीले अनुसन्धान गर्छ। तपाईँले टिका दिनु भएको छ कि छैन? उहाँको नाम सहित उल्लेख गरेर अनुसन्धान गर्नका लागि माग गर्नु भएको छ कि छैन?
अच्छा एउटा कुरा त्यो हो। यता सुन के भन्नु लास्ट
तपाईँले यो घटनाको अनुसन्धान गरिदिन भनेर प्रहरी निकाय कुनै पनि निकायमा उहाँको नाम लेखेर दिनुभएको छ कि छैन?
अँ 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 अरे बाबा के अरे केसै मैले चलाएको छु, त्यसमा त सबै कुरो थियो, केसमा मुद्दामा हुने हो, तर गएन गरेन।
अनि उहाँहरूले छानबिन गर्नुभयो होला, अनुसन्धान गर्नुभयो होला।
इभेन आइओ उसबाट चाहिँ के अरे इन्टरपोलबाट जुन चाहिँ के अरे यहाँबाट पठाएको थियो, इन्टरपोलबाट चाहिँ के अरे मान्छे आएको थियो, त्यो इन्टरपोलले चाहिँ के मलाई चाहिँ के राखेर सम्बन्धित व्यक्तिलाई राखेर चाहिँ त्यो अनुसन्धान गर्नुपर्ने, सोधपुछ गर्नुपर्ने गरेन
त्यसो भए उक्त व्यक्तिलाई प्रहरीले पक्राउ गरेर सोधपुछ गरेन।
गरेन। आँखा जो यता सुन्नुहोस्, म आफ्नै कानले ऊ आफ्नो ल मलाई चाहिँ त्यो जुन केटो थियो नि, म उसलाई हजुर बाको नातामा पर्ने गाउँ बस्ने, अनि हजुरबाले चाहिँ थाहा पाइहाल्नु भएछ, अप्ठ्यारो हुन्छ कि के नि, त्यो आफ्नो चाहिँ केटाकेटीसँग चाहिँ उसको बुहारी उसको के अरे श्रीमती, त्यो केटो जुन केटोले आँखा झिलाउन सकेन त्यसको चाहिँ के अरे साइकल रिपेयर मर्मत गर्ने केटोको श्रीमतीले कुरो गरिरहेको थियो।
अब त्यसो भए
म चाहिँ मैले सुनेँ आफ्नै कानले।
तपाईँले नाम लिनुभएको व्यक्ति चाहिँ साइकल मर्मत गर्ने मान्छे हो?
हजुर
साइकल मर्मतको काम गर्ने मान्छे हो तपाईँले भन्नुभएको व्यक्ति जसले तपाईँको छोरालाई अपहरण गर्यो भन्दै हुनुहुन्छ।
हो, साइकल काम गर्थ्यो मर्मत। हो।
ए, अनि उसलाई चाहिँ तपाईँले निवेदन, उहाँको नाम लेखेर निवेदन दिँदा पनि प्रहरीले समातेन?
के भयो भने मेरो यता सुन्छु, मैले के आचार्य हो
छोटो मिठो छिटो भन्नु न, के आचार्य नाम गरेका व्यक्तिको कुरा।
वकिल, यहाँको वकिल, उहाँले चाहिँ उहाँको असिस्टेन्टले लेखेको थियो। अनि मैले पढेँ। अनि मैले पढिसकेपछि यिनीहरू चाहिँ के भने जुन मेन व्यक्ति हो गर्ने गराउने पद्मनारायण चौधरी, उसको नामै थिएन, मूल व्यक्तिहरूको नामै थिएन उसमा जाहेरीमा। अनि मैले भने
त्यो जाहेरीमा त तपाईँले नाम लेखेर दिने हो नि त।
यता सुन्छु थिएन। अनि त्यो जाहेरी जुन वकिलले लेखेको थियो नि त्यो मैले उ गरिदिएँ, क्यान्सल गरिदिएँ। म आफै लेखेँ, मैले भनेँ म आफै लेख्छु, आफै लेखेर चाहिँ के अरे उसमा राष्ट्रपति कहाँ, गृह मन्त्रालय, आइजिपी कहाँ, अनि जिल्ला प्रहरी कार्यालय सिराहामा। जिल्ला प्रहरी कार्यालय सिराहाले चाहिँ के दर्ता गर्न मानेन। अनि मैले चाहिँ हुलाकमा दर्ता गराइदिएँ त्यही मितिमा। त्यसको प्रमाण त रेजिस्ट्री प्रमाण मैले सबै राखेको छु। अब कति चोरिदियो कति यता सुन्नुहोस् न, अब टेलिफोनको डायरी नै चोरिदियो भने त मलाई त पङ्गु बनाइदियो, टेलिफोन चाहिँ बिगारिदिन्थ्यो।
त्यसो भए अब तपाईँले न्याय पाउनु भएन, तपाईँको छोराको न्यायका लागि तपाईँ अन्त्यमा के भन्न चाहनुहुन्छ?
हजुर हो,
कोबाट न्याय प्राप्त होस् भन्ने
म न्याय पाउनको लागि अब यही निकायबाट तपाईँहरू मार्फत चाहिँ के अरे विभिन्न उसमा चाहिँ के जाओस्। अब म यो कुरोलाई चाहिँ के हेर्नुहोस्, कुनै लडाइँ झगडा नै गर्नुपर्छ, झगडा गरेर नै मिलाउनुपर्छ भनेर म चाहिँ राष्ट्रपति कहाँ गएको थिएँ भेट माग्नको लागि। 4 दिन कुदेर गएँ, दर्शन भेट भएन। त्यसपछि म चाहिँ के अरे आइजिपी कहाँ गएँ। आइजिपी अफिसमा चाहिँ के उसमा नक्सालमा जाँदाखेरि प्रहरीहरूले चाहिँ उहाँ के अरे यो कमल पोखरी जानु, कमल पोखरीमा चाहिँ के उहाँको बडीगार्ड बस्छ, अङ्गरक्षक, उहाँसँग टाइम लिनु होला। अब म कहाँ कहाँ जानु, 3-4 दिन त्यहाँ पनि गएँ नक्साल। त्यसपछि म प्रधान सेनापति कहाँ गएँ। प्रधान सेनापतिसँग सम्पर्क भेट्न जाँदाखेरि जङ्गियारामा भन्थ्यो कि उहाँबाट चाहिँ सजिलो होला, झम्सिखेलमा जानुहोस् आवासमा, त्यहाँ पनि गार्डसँग सम्पर्क गरेर चाहिँ टाइम दिनुहोस्। उता गएर फेरि यता भन्यो, 3-4 दिन चाहिँ त्यही ओहोर दोहोरमा चाहिँ के अरे लाग्यो, भएन कुरो। अनि त्यसपछि मैले चाहिँ के पत्रकार सम्मेलन गराउँछु, मेरो मुटुले भनौँ, योभन्दा अगाडि पनि चाहिँ उहाँ के अरे उहाँ धमलाजीले थाहा छ होइन, के अरे 68 साल जेठतिर म गराएको थिएँ होइन। अनि तपाईँहरू कहाँ आएँ, मलाई टर्चर नदिएको होइन, यिनीहरू चाहिँ बाह्र। अब त्यो पैसा, अब जसले पैसा त आएछ, यो एकमुष्ट पैसा आएछ, त्यो पैसा अब थाहा त पायो मान्छेहरूले, म चाहिँ के फलानाले भनिदिन्छु, उसलाई अब कति दियो ऊ चुप,
तपाईँले पैसा दिनुभयो?
कसले मलाई कसले दिन्छ?
तपाईँले कुन पैसाको कुरा गर्नुभएको?
चिट्ठाको पैसा, लटरीको पैसा।
लट्री चाहिँ फेरि कहाँबाट आयो?
लटरी कहाँबाट? मैले अघि नै भने नि आफ्नो चाहिँ के अरे उसमा लटरी मैले लिएको थिएँ, उसमा के अरे गत साल चाहिँ असारतिरको उसमा खोलेको थियो।
गत असारमा त्यो लट्री खोल्नु र लट्रीसँग तपाईँको छोराको अपहरण घटना के सम्बन्ध भयो?
हो होइन, लटरीसँग कुनै त्यो छोरोको त अपहरणको अर्कै पाटा भयो। अनि त्यसपछि मैले लटरीको कुरो गरेँ नि, लटरीको कुरो गरेँ, लटरी निस्कियो, मसँग चाहिँ के अरे थिच्न भन्न लगायो। ए बहिनी तपाईँले सोद्धा पनि हुन्छ।
होइन, तपाईँले अपहरणकारीलाई पैसा दिनुभयो भएन त?
ए सुन्नु, छोरो दिएपछि, छोरो दिए लिएर आएपछि नि पैसा दिने।
छोरो ल्याए दिन्छु भन्नुभयो।
छोरो ल्याउँ, पहिले छोरोसँग मलाई कुरो गराउनुहोस्, मैले भने फोनमा कुरो गराउनुहोस्, कुरो गराउन मानेन मेरो, सकेन कुरो गराउन।
ए
नसकेपछि मैले छोरोसँग कुरो गर्दा अनि मलाई विश्वास हुन्छ, अनि तपाईँले भन्थ्यो, ऊ भन्थ्यो म बोर्डरमा आउँ, म एक्कासी कसरी इन्डिया र उसको बिचमा बोर्डरमा एक्लै जानु, ऊ कसैले पुलिसलाई खबर गर्नुहुन्छ भने ठिक हुँदैन, धम्की, एक्लै कसरी जानु।
हुन्छ, अब सञ्चार माध्यमबाट तपाईँका सबै कुराहरू प्रसारण भएका छन् होइन, सम्बन्धित निकायसम्म पुग्नेछ भन्ने आशा गरौँ र तपाईँले न्याय पाउनुहुनेछ भन्ने आशा गरौँ।
अनि म आफ्नो अन्डर त मेरो हेड। हजुर हजुर
अन्तिममा केही भन्नु छ भने छोटो भन्नुहोस् र सिद्ध्याउँ।
छ नि, यता सुन्नु, चर्चाको त कुरै मेरो मलाई जुन चर्चा दिइरहेछ अहिलेसम्म त्यसो त कुनै फरेन बडी चाहिँ त्यो आँखा बिगार्नु, फोरेन बडी चाहिँ यहाँ पनि धर्मशालामा, पशुपति गौशाला धर्मशालामा चाहिँ के अरे यो वन कोठामा बसिरहेको छु, पहिलो तलाको गेटै मुनि। त्यहाँबाट चाहिँ बाहिरबाट चाहिँ पठाउँछ हावाद्वारा आँखामा चाहिँ। अनि मलाई डक्टरले के भन्छ, तपाईँ 24 घन्टा सुतेको बेलामा पनि चाहिँ चस्मा नखोल्नुहोस्, 24 घन्टा लाउँछु म, लगाएको हुन्छु, त्यही पनि चाहिँ चस्मा सानो छ, माथिबाट चाहिँ आउँछ। त्यो फोरेन बडी यस्तो हुन्छ तपाईँको डिममा बसिहाल्छ, अनि डिममा बस्छ, तपाईँ हेर्नै सक्नुहुन्न, मसिनो अक्षर चिन्नै सक्नुहुन्न।
ठिक छ, अब तपाईँलाई त्यस्तो टर्चर नहोस् भन्नका लागि फेरि तपाईँले सम्बन्धित निकायमा, तपाईँको वडा तह, पालिका तहमा त्यहाँ न्यायिक निरूपण निकायहरू छन्, त्यहाँ उजुरी गर्नुहोला, प्रहरीमा उजुरी गर्नुहोला र फेरि पनि तपाईँले न्याय पाउनुहोस् भन्ने हामी कामना गर्न चाहन्छौँ।
अनि अस्ति गएको थिएँ। हजुर हजुर,
सम्बन्धित ठाउँमा जानुहोला। अब तपाईँका कुराहरू सञ्चार माध्यमबाट प्रसारण भइरहेकै छन्, सम्बन्धित निकायले सुन्नेछ र ध्यान जानेछ भन्ने हामी आशा गरौँ।
त्यो त म यसो सुन्छु, मलाई आशा छ, विश्वास छ, हजुर भरोसा छ।
अरू केही छ बाँकी?
मलाई जुन टर्चर दिएछ, अब हेर्नुहोस् कति समय यिनीहरू अब मलाई झुकाउनको लागि यिनीहरूले मसँग बेविचार गरे। त्यो कति गाउँघरमा चाहिँ के अरे सानातिना जुन ऊ हुन्छ नि मान्छेहरू जो विदेश गएको हुन्छ, 7 लाख 10 लाख पैसा तिनीहरूसँग लिएर मसँग चाहिँ व्यभिचार गर्न लगाएको छ। करोडौँ रुपियाँ असुल्यो होला। र त्यो चाहिँ लाँच पद्मनारायणले कहाँ कहाँ पठाएको त्यो पद्मनारायणलाई थाहा छ र उसको छोरोलाई थाहा छ।
हस्, धन्यवाद।
ल मेरो चाहिँ के एउटा आशा, विश्वास र तपाईँहरूप्रति मेरो भरोसा छ कि यो मेरो चाहिँ के व्यथा, कथा, दुख, पीडा एउटा बाबुको व्यथा र पीडालाई तपाईँहरू बुझेर सम्बन्धित निकायहरूमा, प्रशासन निकायहरूमा चाहिँ पठाइदिए मेरो कुरो सुनवाई हुन्थ्यो कि एउटा आर भरोसा लिएर यहाँ आएछु। यसो सुनेर मलाई छोरो गयो, एउटा आश थियो, एउटै छोरो थियो, कसले मलाई स्याहार सुसार गरिदिने, कसले मलाई हेर्ने भन्छ कि लोकतन्त्र आयो, गणतन्त्र आयो, संविधानके जनताले मालिक बनायो, के मालिक बनायो?
तपाईँलाई न्याय दिनु पर्यो र तपाईँले न्याय पाउनुहोस् भन्ने आशा गरौँ।
सबैलाई न्याय दिनुपर्छ, मलाई मात्र होइन सबैलाई दिनु। पीडितलाई छोड्नु हुँदैन, उसलाई निवारण गरिदिनुपर्छ सबैलाई, म मात्र होइन, सबै जनता हो। र म यहाँहरूलाई यता सुन्छु, म चाहिँ के अरे तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, मेरो पैसा पायो भने म व्यक्तिगत खर्च गर्ने मान्छे होइन। म सर्वसाधारणदेखि लिएर भिभिआइपीसम्मको चाहिँ के अरे जस्तो कि All India Institute of Medical Science छ नि दिल्लीमा, त्यो स्तरको अस्पतालमा चाहिँ बनाउँछु त्यो पैसाले,
कुन पैसा पाउने भन्नुभएको?
त्यो लट्रीको पैसा।
ए, लट्रीको पैसा नपाउनु भएको पनि तपाईँको गुनासो
गुनासो किन छ त? त्यो दोस्रो पाटाको जुन भनाइ थियो मेरो, त्यही त हो मेन
हुन्छ। त्यो लट्री सम्बन्धी अर्को छुट्टै केस भयो, मुद्दा भयो, त्यो तपाईँले त्यो अर्कै केस गर्नुहोला, सम्बन्धित निकायले तपाईँलाई न्याय दिलाउनेछ।
हो। त्यो त हुन्छ, त्यो त यता सुन्छ, त्यसमा त लागि पऱ्यो। जबकि यहाँ सब ऊ भएपछि आज शनिबार हो, भोलि म चाहिँ यो के अरे महान्यायाधिवक्तासँग टाइम दिन्छु, अनि उहाँ गराउँछु हजुर ल नमस्कार।
हुन्छ, उहाँहरूको सल्लाह लिनुहोस्, सल्लाह अनुसार गर्नुहोस् है त। हस्, नमस्कार, धन्यवाद।
कमसेकम चिया खाएर पानी पनि लगाउँथ्यो। उसले जब मलाई चाहिँ एनसेलबाट धोका भयो भने त्यसपछि चाहिँ मैले
अपहरण कहिले गरिएको हो?
त्यसो म पछि ल ल पहिले यही क्लियर गर्नु। अपहरण चाहिँ मेरो छोरोको अपहरण 2068 साल वैशाख 12 गते सोमबारको दिन अपहरण भएको।
अनि अपहरण गरिसकेपछि कति दिनपछि तपाईँलाई थाहा भयो?
हजुर
अपहरण गरेको कति समयपछि तपाईँलाई थाहा भयो
होइन त मैले भने नि बिहानै चाहिँ कलेज जानको लागि चाहिँ चामल सामल त्यो साइकलमा राखेको थियो। अनि मलाई सोध्न आयो, बुवा जाने होइन? मैले भने साइकलमा चामल छ भने। उसले के भन्यो मलाई, म साइकल लिएर चाहिँ के चामल त्यहाँ भोटिया टोल चोकमा जहाँ हामी बस चढ्छौँ म चोकमा राखेर चाहिँ आउँछु।
भनेर जानुभएको?
राख्न गयो, तर बिच बाटैबाट चाहिँ गायब आएन।
फर्केर आउनु भएन।
अनि म चाहिँ फोनबाट त्यहाँको जुन मेरो गाउँको दोकानहरू छ नि थियो, त्यस तिनीहरूलाई चाहिँ सोधेँ। त्यहाँ देवानन्द गयो, मेरो छोरोको नाउँ देबदत्त, बोलाउने नाउँ चाहिँ देवानन्द। अनि देवानन्द आएको थियो चामल लिएर, अँ आएको छैन। अनि अरू दोकानहरू दुई तिनवटा दोकान थियो मेरो गाउँको। अनि
कसले भन्यो तपाईँलाई अपहरण भएको भनेर?
हजुर
फोन आयो कि कसरी थाहा पाउनुभयो अपहरण भएको भनेर?
फोन
तपाईँलाई कसरी थाहा भयो?
छोरो अपहरण भएको।
हजुर।
म त यता सुन्नुहोस् न, 9:15 बजे घरबाट हिँडेको, 11:30सम्म आएन, 11:45मा म त हिँडिहालेँ खोज्न।
अनि कसले भन्यो भने?
हजुर
कसले भन्यो तपाईँलाई अपहरण भयो भनेर? कहाँबाट जानकारी आयो? अपहरणकारीले फोन गरे कि अरूबाट थाहा भयो कि भनेर?
होइन, यता सुन्नु, पछि चाहिँ के फोन आयो,
फोन आयो कति दिनपछि?
पछि चाहिँ के फोन आयो।
त्यही दिन आयो कि त्यसै दिन आयो कि कति दिनपछि?
हजुर होइन होइन, 4-5 महिनापछि।
5 महिनापछि बल्ल फोन आयो।
जेस भदौमा म विराट थाहा भएन कहाँ राखेछ।
5 महिनासम्म थाहा भएन।
त्यो जोखना हेर्ने मान्छेहरूले फलानु ठाउँमा छ, चिलाउने ठाउँमा छ
5 महिनापछि चाहिँ अपहरणकारी आफैले फोन गरे तपाईँलाई?
हो अपहरणकारी।
अनि के भने?
उसले के भन्छ, 5 लाख रुपियाँ लिएर आइज, अनि त्यो छोराले न त मारिदिन्छु, हो न त मारिदिन्छु म।
5 लाख फिरौती मागे। अनि तपाईँले त्यसपछि के गर्नुभयो?
अनि मैले के भने भने अहिले चाहिँ म विराटनगरमा छु, यो त मेरो घरमा त भनौँ न, मेरो डेरामा त पैसा फैलै छैन, जुन तुरन्त टिपेर चाहिँ तपाईँले दिउँला, म घर जान्छु, व्यवस्था गर्छु, अनि त्यसपछि म चाहिँ तपाईँलाई म फोन गर्छु। उसले चाहिँ के अरे यति भनिसकेपछि फेरि उसले फोन गरेछ। मैले भने कि ठाउँमा आउनुपर्छ, ठाउँमा आउनुपर्छ, अनि म चाहिँ के अरे पैसा लिएर आउँछु।
त्यो अपहरण गर्दाखेरि उसले फोन जुन गर्यो त्यो फोन नम्बर तपाईँसँग सुरक्षितै छ?
हजुर अपहरण गरेको त्यो उसको
जुन फोनबाट आयो नम्बर।
मेरो यो उसले गर्दाखेरि, यो चिठाले गर्दाखेरि मेरो दुईवटा टेलिफोन डायरी थियो, दुईटै टेलिफोन डायरी चाहिँ के चोरिदिएछ। अब मेरो आफ्नो यता सुन्नुहोस् न, मलाई जुन टर्चर दिएछ त्यो त बाँकी नै छ यिनीहरूको भन्नु।
ए अहिले थाहा छैन। ठिक छ, ठिक छ। होइन, यहाँ के चाहियो भनेदेखि अपहरण गर्ने मान्छे को हो, कसले गर्यो भन्ने चाहिँ के जानकारी छ?
हजुर हजुर
कसले अपहरण गरेको रहेछ तपाईँको छोरालाई?
कति यता आउँछ।
तपाईँको छोरालाई कसले अपहरण गरेको भन्ने केही थाहा भयो?
कसले
हजुर।
कसले गरौँ, म कसरी चाहिँ म देख्नु?
तपाईँले उजुर गर्नु भएन कतै?
हजुर
प्रहरी चौकीमा कतै उजुर गर्नुभयो भएन?
प्रहरी चौकीमा चाहिँ त्यही दिन चाहिँ के जुन दिन ऊ हो त्यसको उसमा साँझमा चाहिँ के अरे मैले जानकारी दिएछु, निवेदन दिएछु, लिखित निवेदन लाहान थानामा।
तर केही पत्ता लागेन, अपहरणकारीहरू पत्ता लागेन।
फोन आयो थियो, अनि मलाई भन्थ्यो फलानु ठाउँमा आ। अनि म त्यति बेला चाहिँ के अरे उसमै पहिला सिरहीमा थिएँ कि, अनि त्यो हेडमास्टरहरू आफ्नै क्षेत्रको थियो, चिनाजानी थियो। म उसले हेडमास्टरले के भन्यो भने, सर एकैचोटि हत्तै चाहिँ के त्यहाँ नजानु, किनभने उनीहरू चाहिँ बहुत क्रुएल हुन्छ, कसैको कुरो सुन्दैन, मेरो त आफ्नै चाहिँ नातामा पर्ने मान्छे हो, तर म पनि जान्नु तिनीहरू समक्ष, म बाटो क्लियर गर्छु अनि तपाईँलाई फोन गर्छु, त्यसपछि पैसा लिएर आउनुहोस्। अनि एक दिन चाहिँ फेरि फोन गरौँ मलाई, अनि भन्यो कि तपाईँ मेरो फोनलाई ट्र्याक गर्नुहुन्छ? मैले भनेको कि मलाई तपाईँको फोनलाई चाहिँ ट्र्याक गरेर मलाई के म छोरो पाउँछु, मलाई के फाइदा छ? मलाई छोरोसँग मतलब छ, फोन ट्र्याक गर्नेमा चाहिँ मतलब छैन, मैले गरेको छैन, मैले भनेँ।
पत्ता लगाउनका लागि त सबै प्रक्रिया पुर्याउनु परिहाल्छ नि।
हजुर। अनि त्यसपछि चाहिँ के अरे म लाहानमा बस्दाखेरि अब 69 साल लागेपछि मलाई चाहिँ त्यस दिनदेखि चाहिँ के अरे टर्चर दिन थाल्यो।
अहिले पनि तपाईँलाई धम्की आइरहन्छ?
धम्क्याउँछ के उसमा चाहिँ घरको चाहिँ ऊ छ नि झ्यालहरू, त्यसबाट चाहिँ के अरे क्लोरोफर्म मान्छे लट्ठ्याउने, नसा उ गर्ने पठाउँछ, के त्यसलाई के अरे फरेन बडी भन्छ, एउटा अर्को चाहिँ एउटा के आँखा बिगार्ने फरेन बडी पाउडर हुन्छ, त्यो चाहिँ उ गर्छ। यस्तो केमिकल उडाउँछ जो तुरुन्तै एकदम यो हावाबाट चाहिँ हामी सास लिन्छौँ, खसखस खस गर्न थाल्छ, तुरुन्तै इन्फेक्सन हुन्छ।
ती मान्छेहरू चिन्नुहुन्न?
हजुर
जसले त्यो गरेको छ ती मान्छेहरू चिन्नुहुन्छ?
त्यो त गाउँकै त्यो त्यहीँको होला नि, यहाँ पनि गर्छ, यहाँ पनि फोन गर्छ, यहाँ पनि आउँछ। त्यो चाहिँ फरेन बडी।
तपाईँलाई शङ्का लागेको किटानी जाहेरी यी व्यक्तिहरू यिनीहरू हुन सक्छन् भनेर केही निवेदन दिनुभएको छ?
अब किटानी जारी यता सुन्नुहोस्, किटानी जारी सबै दिएछु, सबै चाहिँ के अरे मैले यहाँ गृह मन्त्रालयमा चाहिँ के वैशाख 68 साल वैशाखमा जेठमा आएर चाहिँ निवेदन दिएको थिएँ, सबै यति फाइलै थियो त्यहाँ।
अनि मैले सोद्धाखेरि जम्मै तपाईँले त्यहाँ उसमा थाना तपाईँको सम्बन्धित थाना पठाइदिएछु, गृह मन्त्रालयले पनि।
तपाईँलाई शङ्का लागेका व्यक्तिको नाम चाहिँ के हो?
यता सुन्नुहोस्। अनि त्यसपछि चाहिँ सबै उ गरिदियो। मेन फिगर हो पद्मनारायण चौधरी।
ए अनि
यो पैसा चाहिँ के अरे उ गर्ने, साइबर क्राइम गर्ने गराउने पद्मनारायण चौधरी, उसको छोरो यहाँ छ। मेरो मोबाइल प्रायः चाहिँ के तपाईँको डिस्टर्ब गरेको हुन्छ। अब हेर्नुहोस्, यही मोबाइलमा जब चाहिँ मेरो चिठा पऱ्यो मेरो नाउँमा, अनि एक दिन चाहिँ के आएछ, यता सुन्नुहोस्, यता के आएछ भने शेयर लक्ष्मीप्रसाद कल्याण, यही लेखेको थियो मोबाइलमा, शेयर लक्ष्मीप्रसाद कल्याण हाललाई चाहिँ 64,000 रुपियाँ पठाएको छ। अनि पहिलो दिन त चाहिँ के म ऊ जुन ट्रान्जेक्सन नम्बर हुन्छ नि, यसो हेर्न लाग्यो गइगयो मेसेज। दोस्रो दिन फेरि आयो, म माथि न उ गरेर तल चाहिँ आँखा चाहिँ उ गरेको छु, ट्रान्जेक्सन नम्बर चाहिँ टिपेँ, ट्रान्जेक्सन नम्बर चाहिँ टिपेर चाहिँ ऊ मनी उसमा चाहिँ एक्सचेन्जरमा चाहिँ यो गएँ, आएँ नि म। पहिलो दिन त म नागरिकता लगेको थिइनँ, मैले नम्बर दिएँ, भन्छ नागरिकता ल्याउनु हुन्छ, मैले छैन त नागरिकता लिएर आउँछ भन्नुहुन्छ। दोस्रो दिन नागरिकता लिएर गएँ, म चाहिँ यो त ट्रान्जेक्सन नम्बरै होइन, मिल्दैन, यो होइन त।
हुन्छ बुवा, अब तपाईँको छोरा चाहिँ कहिले चाहिँ मृत अवस्थामा फेला पर्नुभयो अथवा कहिले मारिएको भन्ने थाहा भयो?
अच्छा यता सुन्नुहोस्, यो नागरिक पत्रिकामा 2069 मङ्सिर 6 गतेको चाहिँ पत्रिकामा चाहिँ निकाल, त्यो पत्रिका कटिङ पनि मसँग सबै राखेको छु, प्रमाणमा छ, पत्रिकाबाट थाहा भयो।
पत्रिकाबाट थाहा भयो
गाडेको थियो उहीँ, तर कसैले नानमा चाहिँ मलाई भनेन।
69 साल। अनि तपाईँले प्रहरीमा उजुरी दिनुभयो, प्रहरीले खोज तलास गर्यो गरेन, के कसरी अगाडि बढ्यो त त्यो कार्यक्रम?
हजुर हो, केही पनि गरेन, गरेन।
केही गरेन। तपाईँले जसले चाहिँ अपहरण गर्यो उसको नाम पनि अहिले पनि भन्नुभयो, प्रहरीमा पनि रिट दायर गर्दाखेरि किटानी जारी दिनुभएको थियो उहाँको।
जबकि हजुर हजुर किटानी थियो,
अनि प्रहरी प्रशासनबाट के आयो त तपाईँलाई, के जानकारी आयो?
केही पनि न जानकारी दिनु कुछ नहीं।
तपाईँले न्याय पाउनु भएन। अब न्याय पाउनको लागि तपाईँ के भन्न चाहनुहुन्छ, कसलाई के आग्रह गर्न चाहनुहुन्छ?
न्याय पाउनुको लागि म त एउटा के अरे एउटा यो राष्ट्र चाहिँ के तपाईँहरू चौथो अङ्ग, चौथो अङ्ग तपाईँहरू मार्फत चाहिँ के जो मैले भनिरहेको छु यो पनि जाहेरी हो। जाहेरी भनेको भनेर इसाराले सिन्काले कोरेर यी सबै चाहिँ जाहेरकै चाहिँ अवस्था हुन्।
अनि तपाईँको छोरा मृत अवस्थामा जुन फोटोहरू केही भिडियोहरू त्यो पनि प्राप्त गर्नुभएको छ?
फोटै खिच्न दिएन बाबा। एउटा थारू चाहिँ के अरे चौधरी हवलदार थियो, उसले लास दिने भएको थियो, तिनीहरूले थाहा पाए। सिन्धुलीबाट चाहिँ कि उहाँ सिमरामा के अरे यहाँ वीरगन्जमा चाहिँ काजमा आएको थियो।
तपाईँ लास बुझ्नुभयो हो?
लास मैले देखेँ, लास देखेँ, तर मलाई चाहिँ के अरे दिएन।
देख्नुभयो? ए
मैले यो चोक्चा मासु भने कमसेकम छोरालाई त म क्रियाक्रम गरिदिउँ, दिएन, एक चोटा मासु पनि दिएन।
अनि त्यो लास कसले बुझेर लग्यो त?
हजुर
लास अन्तिममा कसले बुझेर लग्यो त? र उसको चाहिँ अहिलेसम्म लास बुझेकै छैन तपाईँले?
लासको त कसले बुझ्छ? ए लास के गरेर जम्मै टुक्रा टुक्रा काटेर फालिदियो। म चाहिँ के अरे त्यो उसमा चाहिँ कलैयामा त्यो एसपी कार्यालयमा गएर नि त डिएसपी चाहिँ के मेरो साथीको चाहिँ ऊ रहेछ, फुपूको छोरो। अनि उहाँलाई मैले भनेँ डिएसपी साहबलाई, उनी भन्यो कि एसपी साहब चाहिँ हुनुहुन्न, के बोहरा हुनुहुन्थ्यो पश्चिमको, अनि आउनु पनि सकेन। म चाहिँ घरतिर आएँ, अब 2 दिन के गरेर यहाँ बस्नु, घरतिर आएँ। जुन दिन म चाहिँ के अरे आइरहेको थिएँ यहाँबाट चाहिँ पथलैयाबाट चाहिँ के अरे पुलिसहरू, अब मेरो जुन मेरा विपक्षी छन् तिनीहरू पनि गएछ। अनि लासले चाहिँ टुक्रा टुक्रा पारेर चाहिँ कता फालिदियो, बोर्डरमा फालिदियो, कता फालिदियो, मलाई एक टुक्रा पनि खेलेको दिएन।
तपाईँलाई लास बुझेको त्यो सही छाप गराएको केही छैन?
छैन,
गरायो होला, तपाईँलाई थाहा नभएको भन्नु भने तपाईँ फेरि विद्वान हुनुहुन्छ, त्यसरी बुझ्ने जस्तो मान्छे।
कसरी गराउँछ नि? अब यता सुन्नुहोस् ल, जसरी राति सुतेको बेलामा चाहिँ नसा सुँघाएर लछ्याउँछ, यसो कति नसा आएको छ छैन, बिच बाटोमा चाहिँ उग्रदाखेरि चाहिँ।
तपाईँ जसको नाम लिनुभयो नि उसैले गरेको भन्ने चाहिँ के प्रमाण छ?
हजुर
जसको नाम किटानी गर्नुभयो उहाँ नै त्यस्तो कार्यमा संलग्न हो भन्ने आधार के छ, प्रमाण के छ, कसरी थाहा पाउनुभयो?
हजुर आधार प्रमाण।
हजुर हजुर।
अब यता सुन्नुहोस्, जब चाहिँ के अरे उसलाई मलाई भन्नु कि तिनवटा चाहिँ दोकान चाहिँ खुल्दै थियो, बन्द थियो सुरुदेखि नै। एउटा दोकान मेरो गाउँको दोकानहरू त्यो भटियाटोल चोकमा लाहानदेखि पश्चिम 1 किलोमिटर त्यो चोकमा चाहिँ कि 3वटा दोकान थियो। दुईवटा, एउटा दोकान खुला थियो, दुईवटा दोकान चाहिँ के अरे बिहानैदेखि बन्द। त्यो एउटा चाहिँ केटोलाई चाहिँ के अरे मैले चाहिँ एउटा एक हजुर,
त्यो दोकान कसको हो? कसको दोकान हो र? दोकान कसको हो?
दोकान मेरै गाउँको थियो केटोको,
अनि त्यो दोकानसँग के सम्बन्ध भयो त?
साइकलको सायद ऊ थियो, साइकल रिपेयरिङको,
हजुर?
साइकल मर्मत।